के म नेपाली होइन र? हाम्रो दाङमा पनि गर्व गर्न लायकको कलाकारहरू हुनुहुन्छ। लक्ष्मी महतो बहिनीको डान्स पनि हामीले हेऱ्यौँ, कति राम्रो डान्स गरेर जानुभयो। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यति बेला यहाँ विभिन्न जात जातिको आदरणीय व्यक्तित्वहरू आउनु भएको छ र जुन राष्ट्रिय गानमा भनिएको छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली जस्तै अहिले हामी विभिन्न जात जाति भन्दा पनि हाम्रो जात एउटा मात्रै जात भनेको हामी नेपाली हो र हामी नेपाली हुनुलाई हामीलाई गर्व छ। हाम्रो देश नेपाल संसारको सबैभन्दा राम्रो देश छ। केही समय अगाडि विदेशबाट मेरो प्रोफेसर आउनुभएको थियो, उहाँ हिन्दू धर्म मान्नुहुन्छ। उहाँलाई मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हेलिकप्टरमा राखेर मुक्तिनाथ, कैलाशनाथ हुँदै मुक्तिनाथ लगेँ। जब मुक्तिनाथमा उहाँ आउनुभयो, उहाँले भन्नुभयो, तिमीहरूको देशमा त शिव भगवान जन्मेको देश हो यो, तिमीहरूको देशमा सबै चिज यहीँ छ। भनेपछि हामी त्यति धनी छौँ, हामीसँग संस्कृति छ, सबैभन्दा त हाम्रो संस्कार संसारकै उत्कृष्ट छ। रातको 12 बजे पनि हाम्रा पाहुनाहरू आउनुभयो भने हाम्रो हाम्रो बिस्तरा छोडेर पनि उहाँहरूलाई सम्मान गर्छौँ हामी। त्यो हो नेपाली हो। हामी सिन्की र भातमा रमाउँछौँ। हामीलाई सिन्की भयो टाढाबाट तपाईँहरू रातको 12 बजे पनि आउनुहोस्, तपाईँको श्रीमतीले, तपाईँको आमाले सिन्की र भात पकाएर खुवाउनु भयो भने हामी छुपक्क सुतिहाल्छौँ। सानो एउटा नवजात शिशु जसरी आमाको काखमा सुत्छ त्यसरी हामी सन्तुष्टि छौँ। हामी भित्रै त्यो खुसी छ। हामी नेपालीमा सबै छ। हाम्रो खानाको कुरा गर्नुहुन्छ भने दाल छ, भात छ, तरकारी छ, अचार छ, साग छ, गाजर छ, मुला छ, सबै ब्यालेन्स डाइट छ। संसारको सबैभन्दा उत्कृष्ट खाना हाम्रो नेपालीहरूको छ र सत्यता छ हामीमा। र हजुरहरू यो जुन बाजालाई विश्व सामु पहिचान दिलाउने उद्देश्यले यहाँ एउटा सम्मेलन गर्नुभएको रहेछ। यो सम्मेलनमा आएर मलाई पनि बोल्न दिनुभयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो घरमा बिहे हुन लाग्यो भने सबैभन्दा अगाडि हामीले गन्धर्व जातिलाई राख्छौँ। नरसम्मा बाजा बजाएर हाम्रा बिहेहरू सुरु हुन्छन्, हो कि होइन भनिदिनुहोस्? हो, त्यो बाजाको विश्वले पहिचान गर्न जरुरी छ। र हामीसँग हाम्रा संस्कृति जोगाउने झाँक्री दाइ भाइहरू आउनु भएको छ। हुन त अहिलेको म आफै चिकित्सक, म बालरोग विशेषज्ञ, तर कहिलेकाहीँ झाँक्रीहरूको विश्वास पनि हामीले दिनुपर्छ। कैयौँ पटक आमाहरूले मान्नु हुँदैन, डाक्टर साहब मेरो बच्चालाई ज्वरो आयो, सिजर आयो, झट्का आयो, म एकैछिन भयो भने झाँक्रीलाई देखाउन चाहन्छु। मैले जानुस्, तपाईँको मनले शान्ति हुन्छ भने जानुस्, झाँक्रीलाई गएर भेट्नुहोस्, झाँक्रीले दिएको आशीर्वाद पनि लाग्छ। त्यो आत्मविश्वास जित्नु भएको छ तपाईँहरूले हाम्रो गाउँ समाजको, त्यसको लागि पनि हजुरहरूलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र गन्धर्व जातिलाई अगाडि बढाउने जुन अभियानमा जोडिनु भएको छ आदरणीय व्यक्तित्व सुशील गन्धर्वजी, उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँको लागि पनि तपाईँहरूले एकपल्ट ताली फेरिदिनुहोस्। कक्षा 9 को नेपाली वर्णमालामा 148 नम्बर पेजमा नेपाली मौलिक बाजा संस्कृतिको बारेमा लेखिएको छ र त्यो विद्यार्थी हो दाङको सुशील गन्धर्व। उहाँले हाम्रो दाङलाई इज्जत दिनुभएको छ। दाङको हिरा उहाँ, एउटा हामीहरूले सम्मानका साथ उहाँलाई भित्री हृदयबाट सम्मान गर्नै पर्छ। सत्यताको जहिले पनि विजय हुन्छ र सुशील गन्धर्व जस्ता हिराहरू हाम्रो दाङमा छन्, हाम्रा कलाकारहरू हाम्रो दाङमा छन्। त्यो कलाकारहरूलाई विश्व सामु अब चिन्न जरुरी छ र हामीले नै चिनाउनेछौँ। यति भन्दै हजुरहरूको यो जुन सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो नेपालीहरूलाई एउटै मालामा गाँस्ने जुन उद्देश्यका साथ हजुरहरू बढ्नु भएको छ, हजुरहरूलाई बधाई तथा शुभकामना छ। र म एउटा चिकित्सकको नाताले पाँचवटा कुरा हजुरहरूलाई भन्नै पर्ने हुन्छ। प्रशस्त मात्रामा, पर्याप्त मात्रामा सुत्नुहोला। नम्बर 2, बिहान सबेरै उठेर आफ्नो शरीरको लागि श्रम दिनुहोला। नम्बर 3, पिसाब पानी जस्तै सफा हुनु पर्यो, प्रशस्त पानी पिउनुहोला। नम्बर 4, स्वस्थ खानेकुरा। मैले खानेकुराको बारेमा अघि भनिसकेँ, हामी नेपालीहरूको खाना बेस्ट छ, संसारकै उत्कृष्ट खाना छ। सबैभन्दा महत्त्वपूर्ण र अन्तिम भनेको सोचाइ।
तपाईंमा सकारात्मक सोचको विकास हुनु पर्यो। तपाईंभित्रै त्यो खुसी छ। जब तपाईंमा सकारात्मक सोचको विकास हुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ सुखी हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ। र जिन्दगीमा तिनवटा कुराको अनुशासनमा हुनुपर्छ तपाईँहरू। एउटा सत्यता अपनाउनु होला, त्यसलाई निरन्तरता दिनुहोला र सेवा गर्नुहोला। यही भयो भने तपाईँ खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। र बिहानीको समयमा गाउँ गाउँमा अहिले हाम्रा दिदीबहिनीहरू नाच्ने गर्नुहुन्छ। त्यो कार्यक्रम अहिले यहाँ दाङमा मात्रै छैन, राजधानी काठमाडौँदेखि भारतको लखनऊसम्म र इस्लामाबाद पाकिस्तानसम्म पनि त्यो कार्यक्रम भइरहेको छ। र हजुरको गाउँघरमा आइसकेको छ होला, नजिकको केन्द्रमा गएर हजुरहरू स्वस्थ बन्नुहोला, मस्त बन्नुहोला, व्यस्त बन्नुहोला। सबैको जिन्दगीमा सुन्दरता छाओस्, सबैको जिन्दगीमा खुसियाली छाओस्, यही शुभकामना छ। Thank you, धन्यवाद।